नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई। आज 159औँ दिनको यो दिउँसो 4 बजेको अपडेटमा फेरि पनि स्वागत छ। यहाँ चाहिँ आज रक्षाबन्धन भएको कारणले गर्दा दिउँसोसम्म काम भएको थियो भने अहिले चाहिँ दिउँसोपछि चाहिँ छुट्टी दिएको अवस्था छ र यसमा चाहिँ यो कुर्सी राख्ने भागमा रेलिङ सँगसँगै कुर्सीको लागि चाहिँ यता लेआउट दिएको कुर्सी अब भोलिदेखि फिटिङको काम र जडानको काम अगाडि बढ्नेछ भने आज दिउँसोसम्ममा रेलिङको काम सँगसँगै कुर्सी फिटिङको काम भएको थियो भने आज त्यसपछि चाहिँ छुट्टी दिएको अवस्था छ। साथै यता साइडतिर पनि देख्न सक्नुहुन्छ रेलिङको कामले एकदमै तीव्रता र पूर्णता पाएको देख्न सकिन्छ भने भोलिबाट चाहिँ यो ब्लकहरूमा जुन यो एफ ब्लक छ, एफ ब्लकबाट चाहिँ कुर्सी जडानको काम अगाडि बढ्नेछ भने साथसाथै यता कुर्सी जडान भएको ठाउँमा धेरै कुर्सीहरू चाहिँ ग्याप गरिएको छ र त्यो ठाउँमा पनि कुर्सी जडानको काम अगाडि बढ्नेछ। हिजो चाहिँ जुन आइपुग्न बाँकी कुर्सीहरू थियो त्यो सबै कुर्सीहरू आइपुगेसँगै कुर्सी फिटिङ र जडानले तीव्रता पाएको छ भने अहिले 5वटै कलरको कुर्सीहरू त्रिवी क्रिकेट मैदानमा आइसकेको र कुर्सीको सम्पूर्ण सामान आइपुगेसँगै दर्शकबिन भोलिदेखि अब कुर्सीमै देखिनेछ यो त्रिवी क्रिकेट मैदान। र यो अन्तिममा हो हाम्रो ब्लक ए भने त्यसमा फर्मा फ्रेमहरू निकाल्न बाँकी छ, जुन आजदेखि निकाल्ने कुरो थियो भने आज चाहिँ रक्षाबन्धनको बिदा दिएको कारणले गर्दा चाहिँ सुरु हुन सकेको छैन भने बी ब्लकमा चाहिँ अलिकति मात्र बाँकी र अरू भागमा चाहिँ फर्मा फ्रेम निकालेसँगै सी ब्लकतिर चाहिँ चिल्ल्याउने काम, प्लास्टर गर्ने काम सुरु भइसकेको र अब अलिकति बाँकी छ र त्यसपछि त्यसमा रेलिङको काम पनि अघि बढिसकेको देख्न सकिन्छ। यतातिर यो जुन हाम्रो यो अन्तिम यतातिर प्यारापिटको एरिया हो साइडतिरको छेउतिरको भने यसमा अहिले रेलिङको काम चाहिँ निकै भइरहेको देख्न सकिन्छ भने यो साइडतिर पनि रेलिङले अब पूर्णता पाउँदै गइरहेको छ भने दर्शकबिन यता बाटोको लागि पनि काम अस्तिदेखि नै सुरु भइसकेको र अब भोलि पर्सिदेखि यो जुन यो टहराहरू छ यो टहरा पनि अब उठाउने काम सुरु हुन्छ भने अलिकति यहाँ कामदारहरू बाँकी र अब यिनीहरूको बिदाई भएसँगै यो टहरा भत्काएर यसमा चाहिँ बाटो आउनेछ। जुन यो हाइमास्ट पोल छ यसको पछाडिबाट यो रिङ रोड बन्नेछ भने यता सहित त्यो उतापट्टि देखिएको बिच भागमा देखिएको यो साइडबाट चाहिँ अब बाटो पनि सँगसँगै अगाडि आउनेछ। साथै दर्शकबिन अब एकचोटि हामी हाइमास्ट पोलको अपडेटतिर पनि लागौँ। यो जुन हाम्रो हाइमास्ट पोल यो त्रिवी क्रिकेट मैदानमा 3वटा 45 मिटरको आइसकेको छ भने अब 3वटा आउने क्रम जारी छ र त्यो पनि सोमबार मङ्गलबारसम्ममा त्रिवी क्रिकेट मैदानमा 3वटा हाइमास्ट पोल पुग्नेछ र त्यसपछि चाहिँ अब क्रेन मगाएर जडानको काम अगाडि बढ्नेछ भन्ने जानकारी पाएका छौँ भने अब सोमबार मङ्गलबारमा आइपुग्ने हाइमास्ट पोल 55 मिटरको हुनेछ भने अब सोमबार मङ्गलबारसम्म नभने पनि जस अर्को अब यो आउने हप्ताभित्रमा चाहिँ यो बाँकी रहेको 3वटा हाइमास्ट पोल चाहिँ त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा हामी देख्न सक्नेछौँ। दर्शकबिन यो हाम्रो पावर हाउस भने पावर हाउसमा पनि आज बिदा दिएको कारणले गर्दा काम रोकिएको र यसमा चाहिँ बिमहरू चाहिँ यो डन्डीको बिमहरू चाहिँ निकै राखिसकेको देख्न सकिन्छ भने आज चाहिँ यसमा ढलान हुने भन्ने जानकारी पाएका थियौँ हामीले र आज रक्षाबन्धनमा चाहिँ बिदा पाऊँ भनेर अनुरोध गरेको कारणले गर्दा श्रमिकहरूले पनि आज एक दिन रेस्ट पाउनु भएको छ, बिदा पाउनु भएको छ भने उतातिर अक्सन चलिरहेको छ, यतातिर आज बिदा दिएको छ भने अबको जस यो आउने एनपिएलमा चाहिँ हामी यही पावर हाउसबाट यो फ्लड लाइटमा पावर सप्लाई गरेको देख्न पाउनेछौँ र अबको यो सिजन 2 एनपिएलमा फ्लड लाइटको हामी उज्यालोमा एकदमै रङ्गीचङ्गी कुर्सीहरूमा बसेर गेमको मजा लिन पाउनेछौँ भने अब यसमा बिम ढलान भएसँगै माटो फिलिङको काम हुनेछ र माटो फिलिङ भइसकेपछि यसमा अब सर्लक्कै अन्तिम तयारीमा लगिनेछ र त्यसपछि अबको 2 हप्ता 3 हप्तामा हामी यो पावर हाउसमा पावरफुल जेनेरेटर राखेको देख्न पाउनेछौँ।
साथै दर्शकबिन यो हाम्रो फ्लड लाइटतिरको काम चाहिँ कन्टिन्यू भइरहेको देख्न सकिन्छ भने अहिले यो फ्लड लाइटको जुन हाम्रो यो पोल राख्ने फाउन्डेसन छ, यो पोल जडान भइसकेपछि यो प्यानल सप्लाईको लागि प्यानल फाउन्डेसन, यो पावर सप्लाईको लागि चाहिँ यो जुन हाम्रो यो फाउन्डेसन माथि यो जडान हुने पोलहरू छ, त्यो पोलहरू जडान भइसकेपछि चारवटै साइडमा चाहिँ यो प्यानल फाउन्डेसन राखिनेछ भने त्यसपछि चाहिँ यसबाट हाम्रो पावर सप्लाईको काम हुनेछ, जुन यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकबिन यतातिर आज झन्डै चारवटा चाहिँ कम्प्लिट भइसकेको छ भने दुईवटा चाहिँ अब कम्प्लिटको लागि फर्मा फ्रेमहरू राखेर काम अगाडि बढ्नेछ। र साथै यो तपाईहरुलाई मैले एकचोटि यतातिर देखाउन चाहे, जुन यो हाम्रो दुईवटा यतापट्टिको यो पाइप राखेर प्वाल राखिएको छ भने यसबाट चाहिँ हाम्रो केबलहरू जानेछ र यो केबलको द्वारा चाहिँ यो प्यानलबाट पावर सप्लाई गरेर फ्लड लाइटमा चाहिँ पावर छोड्ने काम गरिनेछ भने यो दुईवटा चाहिँ टोटली कम्प्लिट भइसकेको अवस्थामा अब सोमबार मङ्गलबारसम्ममा हाइमास्ट पोल पनि आइपुग्नेछ भने हाइमास्ट पोल आइसकेपछि यो जडानको काम अगाडि बढ्नेछ र यो जडान भइसकेको फाउन्डेसनहरूमा चारैतिरबाट यो प्यानल फाउन्डेसन राखिनेछ। यतातिर यो ढलान गर्नुको लागि यतातिर काम पनि निकै नै भइरहेको तीव्र र एकदमै छिटो छरितो नै भइरहेको देख्न सकिन्छ भने अहिले फ्लड लाइटतिरको यो प्यानल फाउन्डेसन बनाउने कामले एकदमै तीव्रता र पूर्णता पाएको देख्न सक्छौँ हामीले। यो वेट धेरै भएर चाहिँ यो चालिरहेको छ। दर्शकबिन यो हाम्रो इस्ट जोनतिरको प्यारापिट बिल्डिङ जुन एकदमै सुन्दर र आकर्षक देखिने गर्छ, यो अँध्यारोमा पनि झिलिमिली हुने र रङ्गीचङ्गी देखिने यो प्यारापिटमा अब भोलिदेखि कुर्सी जडानमा चाहिँ एकदमै पूर्णता पाउने देखिन्छ भने अहिले यो भागमा चाहिँ प्लास्टरको काम चाहिँ कन्टिन्यू भइरहेको छ। यसको ब्याक साइडतिर भने प्लास्टरमा पनि यो दुईटै बिल्डिङमा दुईटा टिम खटिएको छ भने प्लास्टर पनि झन्डै 80% कम्प्लिट भइसकेको यो भागमा अब रेलिङको काम पनि फिनिसिङतिर गइसकेको र अब यसमा बाँकी भनेको कुर्सी जडानको काम हो भने त्यो पनि छिट्टै नै हामी देख्न पाउनेछौँ। साथै यो हाम्रो एकदमै चर्चित यो चारवटा रुखसहितको यो टावर जुन यो भागमा अबको सेकेन्ड टेन्डरमा चाहिँ भिआइपी जोन बन्नेछ भने अहिलेको लागि यो यत्तिकै हुनेछ र बाँकी भनेको त्यसपछि यो रुखहरू काट्ने, यो टावरहरू हटाउने र त्यसपछिको यो सर्लक्कै यो भागलाई जोडेर यो इस्ट जोन र यतातिरको यो गोलाकार प्यारापिटलाई जोडेर झनै एकदम आकर्षक र गोलाकार देखिनेछ भने यतातिर फेरि ए ब्लकतिर जाउँ। ए ब्लकतिर ढलान सम्पन्न भइसकेपछि अहिले फर्मा फ्रेमहरूको काम यत्तिकै छ। अब भोलिदेखि फर्मा फ्रेम निकाल्ने काम अगाडि बढ्नेछ भने बाँकी भनेको यतातिर कुर्सी राख्ने काम सुरु हुनेछ र रेलिङको काम पनि सुरु भइसकेको छ। आज दर्शकबिन सबैभन्दा अरूतिर चाहिँ छुट्टी दिएको छ भने यो फ्लड लाइटको चाहिँ प्यानल फाउन्डेसन बनाउने काम चलेसँगै अब सोमबार मङ्गलबारमा हाम्रो बाँकी रहेको तीनवटा हाइमास्ट पोल पनि आइसक्नेछ भने त्यो हाइमास्ट पोल जडान भइसकेपछि हरेक फाउन्डेसनमा चारवटा प्यानल फाउन्डेसन राखिनेछ र त्यसपछि काम अगाडि बढ्नेछ फ्लड लाइटतिरको नै। र पावर हाउस पनि बन्ने क्रम जारी छ। साथसाथै त्यसमा यो सम्पन्न भइसकेपछि हाम्रो जेनेरेटरहरू त्यता राखिनेछ र त्यताबाट केबल जोडेर हरेक फाउन्डेसनमा अनि काम अगाडि बढ्नेछ भने उतातिर आज अक्सनले एकदमै माहौल तताइरहेको छ भने यता चाहिँ एकदम रङ्गीचङ्गी जडित यो प्यारापिटले सुन्दरता झल्काइरहेको यो त्रिवी क्रिकेट मैदान यो दिन प्रतिदिन काम सकिँदै जाँदा सुन्दरता पनि झल्किँदै गइरहेको यो हाम्रो नेपालको एकमात्र गौरवशाली योजना जुन अब सम्पन्नतिर र एकदमै सफलतिर गइरहेको देख्न सकिन्छ। हिजो आइपुगेको कुर्सीहरू सम्पूर्ण कुर्सीहरू यो स्टोर रुममा राखिएको छ भने बिहान दिउँसोसम्ममा चाहिँ यो कुर्सी फिटिङको काम भएको थियो।
र भोलिदेखि चाहिँ अब यो ढलान सम्पन्न र फिनिसिङ लेआउट पोइन्ट दिइसकेको ब्लकहरूमा चाहिँ कुर्सीहरू भटाभट जडानको काम अगाडि बढ्नेछ। एकचोटि हाम्रो यो डिजिटल बोर्डतिर जाम दर्शकबिन, यो जुन हाम्रो इस्ट जोनतिरको यो प्यारापिट छ, जुन यो यतातिरको अन्तिम यो तपाईँहरूले साइडमा देखेको यो भर्याङ छ, यो भर्याङको यतापट्टिबाट चाहिँ यो बस्ने दर्शकहरूले यो छेउतिरको ग्राउन्डमा चाहिँ देख्न पाउने छैनन् भने त्यसको लागि चाहिँ यो हटाउनै पर्नेछ र यो हट्ने पनि छ। अब यो सम्पन्न भए लगत्तै यो दुईटा बिल्डिङ जुन यहाँ तपाईँहरूले देखिरहेको यो दुईटा बिल्डिङ छ, दुईटा बिल्डिङ सर्लक्कै हट्नेछ भने त्यसपछि अलिकति खुल्ला हुनेछ र प्यारापिटले झन् आकर्षकता पनि झल्काउनेछ र गेमको मजा पनि छुट्टै देखिनेछ यो साइडतिरबाट। दर्शकबिन, यो हाम्रो त्रिवि क्रिकेट मैदान जुन एकदमै हराभरा देखिन थालिसकेको छ। यसमा ग्राउन्ड स्टाफहरूले दुबो रोप्ने, हुर्काउने, गोडमेल गर्ने, मलजल दिने, खाल्डाखुल्डी पुर्ने, साथै यो पानी भरिएको ठाउँमा चाहिँ निकास दिने, बालुवा राख्ने काम, यसको लेभल मिलाउने काम गरिराख्नु भएको छ भने एकदमै यो झन झन यो हराभरा हुँदै गइरहेको यो बर्खाको समयको यो मैदान अब आउने एनपिएलसम्ममा झनै राम्रो देखिनेछ र यही माथि झन यो सुन्दर आकर्षक झिलिमिली रङ्गीचङ्गी कुर्सीहरूले ढाकेको यो मैदान अबको एनपिएलमा हामी यही मैदानको ग्राउन्डबाट छक्का चौकाको वर्षा, विकेटको वर्षा लिएको देख्न पाउनेछौँ भने आज अक्सनले पनि एकदमै तहल्का पिटिरहेको छ र सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई अब भोलि बिहानको अपडेट लिएर आउने नै छु। तबसम्मको लागि सबै सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा भए। जय देश, जय खेल।